नमस्कार, हाम्रो सिक्किम पार्टीको एउटै नाम भावी पुस्ताको भविष्य निर्माण। युवा भनेको जोस हो, सोच अनि नयाँ खोज हो। तर सिक्किममा युवापन कहिले पनि आउन सकेन। यदि नेताहरूमा युवापन र युवा मन भइदिएको भए आज युवाहरूको मुद्दाप्रति गम्भीरता देखिन्थ्यो। तर त्यो गम्भीरता होइन, तर नेताहरूमा लालच, परिवारवादको राजनीति अनि आफ्नै मात्रै राजको लागि गरिने जुन राजनीतिले गर्दा आज सिक्किमको भविष्य युवाहरूको खाल्टोमा पुरिएको छ। यसर्थ हाम्रो सिक्किम पार्टीले युवापन ल्याउन चाहन्छ, युवा मन ल्याउन चाहन्छ। समग्र युवाहरूलाई हातेमालो गरेर काँधमा काँध जुटाएर एउटै यात्रा बनाएर सिक्किमलाई पूर्ण रूपमा नयाँ सिक्किम र सफा सिक्किम बनाउन चाहन्छ। यसर्थ हामी आज युवाहरूबाट यो अपिल गर्न चाहन्छौँ समस्त सिक्किमे युवाहरूलाई कि हाम्रो मतले सिक्किमको भविष्य सुरक्षा हुन्छ भने अब हामीले सोच्ने दिन आएको छ। चुनावको सामुखमा हामी सबैजना यो अपिल गर्न चाहन्छौँ कि हामी तपाईँको एकै औँलाको भोटले सिक्किमको भविष्य र हामी तपाईँ युवाहरूको भविष्य सुरक्षा हुन सक्छ। अरू अरू देश र राज्यले युवाहरूलाई परिवर्तन र विकासको सहभाग भनिसक्दा हाम्रो सिक्किममा ठिक उल्टा विपरीत भइदिएको छ। हाम्रो दृष्टिकोण, युवाहरूलाई हेर्ने दृष्टिकोण नेताहरूको फरक छ। हाम्रो भावना नेताले बुझेका छैनन्। त्यसर्थ हाम्रो सिक्किम पार्टीको मञ्चबाट युवाहरूको भावना बुझ्ने अनि युवाहरूको सही विचारलाई मूल्याङ्कन गरेर युवाहरूलाई नेतृत्व सुम्पिँदै साँच्चै नै सिक्किमको जुन राजनैतिक परिवेश र राजनीतिक सिस्टम व्यवस्थापन छ, यसलाई पूर्ण रूपमा सफाइ गरेर, यसलाई सजाएर, यसलाई सुधार गरेर, परिमार्जन गरेर साँच्चै नै हाम्रो सिक्किम पार्टीले सिक्किमलाई निर्देश गरेर सिक्किमको सुरक्षा गर्नको लागि यसरी उत्रेको छ। आउनुहोस् सिक्किमे युवाहरू हो, हामी झन्डे राजनीतिक होइन, हामी नेताको पछि पछि होइन, हामी पैसाको लागि होइन, तर सिक्किम र सिक्किमे युवाहरूको भविष्य पुनर्निर्माणको लागि एकपल्ट छातीमा हात राखेर सोच्ने दिन आएको छ। र हामीले जुन चुनाव चिन्ह सिटी लिएर आएका छौँ र सिटीको चुनाव चिन्हमा भोट हालेर साँच्चै सिक्किमलाई सुरक्षा बनाऊ, हामी तपाईँ युवाको भविष्यलाई साँच्चै निर्माण गरौँ भन्ने हामी अपिल गर्न चाहन्छौँ।